अथ द्वाविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँ उपरान्त शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी आँखाले देखुन्जेल हेरिरहे। भूमिबाट देख्न छोडेपछि रुख चढेर हेरे, त्यहाँबाट पनि नदेखिने भएपछि रुखैमा बसेर नाना तरहको विलाप गर्न लागे। त्यसै बेला दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी मरे। तब श्री महादेवका दूत आई विमानमा चढाएर कैलाश पर्वतमा लगे। ती शिवभट्ट सती ब्राह्मणी दिव्य शरीरका भएर कैलाशमा रहे। त्यहाँ उपरान्त शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो, यस्तै गरे सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो, त्यस जन्तुको नाम यो हो भनी बुझाउँदै गए। यसै गरी जाँदा जाँदा निकै टाढा गएपछि तलाउ भएको ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो। वनमा बास बसेर सबैले खानु पिउनु गरेर सुते। थाकेका हुँदा सबै भुसुक्क निदाए। त्यसै बेला श्री महादेवको श्रापको प्रभावले चोर आई गोमा ब्राह्मणीका पिता माताले दिएको धन र आङमा लगाएको गहना समेत सबै चोरी लगेछ। भोलिपल्ट निदले छाडेपछि उठेर हेर्दा सम्पूर्ण सामान आफूले लगाएका गहना समेत चोरले लगेको देखेर साह्रै अधैर्य भएर रुन कराउन लागिन्। तब डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, नरौ, विस्मात नगर, थाकेको हुँदा हामीलाई पनि साह्रै निद्रा लागेछ। यस्तो नराम्रो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महातारी छेउ के कसो भन्न जाने हो, अब तिमी जसो भन्छौ भने। गोमा भन्दछिन्, हे भारवाहक हौ, तिमीहरू यहीँबाट फर्क, म के खान दिउँला, मेरा बाबा महातारी छेउ यो खबर पुर्याए। यस्तो गोमा ब्राह्मणीको वचन सुनि लौ भनी प्रणाम दण्डवत गरेर बिदा भई गए। शिव शर्मा र गोमा पनि वनमा पाइएका फलफुल खोजी खाई त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा भन्दछिन्, हे स्वामी, मलाई साह्रै नराम्रोसित भोक लाग्यो, असमर्थ भएँ, कसो गरौँ भनेर बाटामा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई अति करुणा भयो र आफ्नी स्त्री गोमालाई काखमा राखेर सुमसुम्याउँदै भने, हे स्त्री, यहाँ फलफुल केही पाइँदैन, जलाश्रय पनि छैन, यस्तो पर्वतमा बसी म के खाउँ खान दिउँ? यहाँदेखि केही पर गए फलफुल पनि मिल्छ, जलाश्रय पनि छ, जाउँ हिँड भनेर बुझाइ हात समाएर सुस्त सुस्त हिँडाएर लगे। गोमा पनि हे हरि, आज मेरो यो अवस्था भयो भनी सुस्केर हाली नसके पनि सुस्त सुस्त गोडा चाल्दै गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्माले फलहरू टिपेर खान दिए, पानी पनि पिउन दिए। स्त्री, हाम्रो घर पनि आइपुग्यो, आइज भनेर ठाउँ ठाउँमा बिसाउन दिएर चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुल्याएको एउटा घर उत्पत्ति गरेर हाम्रो घर यही हो भनेर देखाए। गोमा घरभित्र पसेर हेर्दा माकुरोको जालो र कसिङ्गर मात्र देख्दा आफ्नो बाबाको घर सम्झेर अधैर्य भई रुन थालिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर के गर्ने भनी धैर्य गरेर कुचोले माकुरोको जालो पन्छाएर कसिङ्गरलाई बढारेर सफा पारिन्। घरमा भएको खाइपिई शिव शर्माकी ब्राह्मणी गोमा शोक गरेर रहिन्। त्यहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ भने, स्त्री, तिमी गर्भिणी भयो, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भाधान आदि कर्म केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यसर्थ म परदेश गएर कसैसित केही मागेर भएमा के खर्च गरौँला, यसर्थ म परदेश गएर कसैसित केही मागेर ल्याउँछु, तिमीले आफ्नो जिउ र घरको सम्हार गरे, रोई कराई नरहे भने। आफ्नो पतिको यस्तो कुरा सुनेर गोमा ब्राह्मणी भन्दछिन्, मलाई यस्तो ठाउँमा एक्लै छाडी कहाँ जान मन गरेको, म स्त्री जातिले के गरूली, के खाउँली रहौँली, मलाई कसैले के देला, विशेष तिमी वृद्ध भएकालाई कसरी पठाउँ, यहाँ यजमानहरूको घर गई जो दिएको मागी ल्याएर सञ्चय गरेर राखौँला, जानको मन नगर भनिन्। फेरि शिव शर्मा भन्दछन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनासम्ममा आइपुगौँला, त्यहाँसम्म खान पुगेन भने चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गएर मागेर खाए भनेर धेरै बुझाए। यस्तो पतिको वचन सुनेर गोमा ब्राह्मणीले लाचारीका साथ लौ हुन्छ भनिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि गङ्गाका तीरमा ऋषिको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष गङ्गा किनारमा प्राणत्याग गर्न बसेका थिए। गङ्गामा स्नान गरी ती गएर मलाई नित्य पूजा गर्न फलफुल देऊ भनेर मागे। ऋषिका आश्रममा प्रशस्त फलफुल थिए। शिव शर्माको यस्तो आग्रह सुनेर वृद्ध दम्पतिले तिमी को हौ, कहाँदेखि आएका हौ भनेर सोधे। म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। चन्द्रज्योति नगरमा मेरो घरमा ब्राह्मणी गर्भिणी छ। गर्भाधानादि कर्म गर्नलाई भिक्षा माग्न पनि आएको हो भने। तब ती वृद्ध दम्पतिले चाहिए जति टिपेर लैजाऊ भने। अनि ती शिव शर्मा ब्राह्मण आफै रुख चढेर फुल टिप्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको आगो भाँचियो र रुखदेखि लडेर शिव शर्मा मरे। ती शिव शर्मा मरेपछि श्री महादेवको रूप भएर कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलुले पाउ धोएर भित्र डाकी लगिन्। केही समय कुरा गरेपछि पार्वती भन्दछिन्, हे ईश्वर, लोग्ने मान्छेहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनुभयो, बल्ल सम्झना भएछ र घर आउनु हुँदा दर्शन पाएँ। हरे हेर, मुखमा सुखमा रहेकी ब्राह्मण कन्या गोमालाई कलबल छलले ल्याएर गर्भिणी तुल्याई एक्लै त्यस्तो ठाउँमा फालेर दुःखमा डुबाएर आउनुभयो। अब त्यो गोमाले के गरेर खाली हे हरि भन्ने पार्वतीको कुरा सुनेपछि श्री महादेव हाँसेर आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दैमा पाप पनि गर्नुपर्छ। गोमा पनि अब चाँडै नै सुखी हुनेछ, सन्देह नगर। त्यहाँ उपरान्त ती भिक्षा माग्न पनि गएका शिव शर्मा ब्राह्मण धेरै दिन बितेपछि पनि फिरेनन् र गोमाले अनेक तरहको दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई प्रसव कर्म गरिन्। मास पूर्ण भयो र सम्पूर्ण राज लक्षणले युक्त भएको पुत्र जन्म्यो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी विप्रको मर्यादाले न्वारन गराइन्। उनीहरूले ज्योतिष शास्त्रमा विचार गरी नवराज भन्ने नाम राखेर, हे गोमा ब्राह्मणी, तिम्रो बालक सम्पूर्ण राज लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, यो कुरा निश्चय मान भने। यस्तो अमृत जस्तो वचन सुनेर गोमा ब्राह्मणीले मनमा आनन्द मानी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिइन्। तब ब्राह्मणीहरूले मनमा आनन्द मानी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिइन्। तब ब्राह्मणहरू ती गोमा र नवराजलाई आशीर्वाद दिई आफ्ना आफ्ना घर गए। त्यहाँ उपरान्त त्यो बालकलाई गोमा ब्राह्मणीले अर्काको धागो काती ढिकी जातो गरी पालिन्। त्यो नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा चाहिँ दिन दिन बढी ठुलो भए। खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसित झगडा गर्दैनथे। सङ्गीहरूसित खेलेर घर आएपछि आमाले जो दिन्थिन् खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो देखि गोमा ब्राह्मणी बहुतै खुसी थिइन्। एक दिन यजमानहरू निर गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरू निर खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिइनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागेर बस्दछ, रिस पनि गर्दैन, चर्को स्वरले पनि बोल्दैन, दिएको कुरा नमिठो पनि भन्दैन। मेरो घरमा सम्पत्ति छैन, मेरा पुरुष पनि छैनन्, तिमी यजमानहरूको दया कृपाले जेन तेन एक साग खाई बाँचेकी छु। अब त्यसको चुडाकर्म र व्रतबन्ध आदि केले गरिदिउँ भनिन्। यस्तो गोमाको वचन सुनेपछि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेको दिएर गोमाले चाहिने सम्पूर्ण सामग्री तयार पारी नवराजको चुडा उपनयन इत्यादि गरी वेद पुराण आदि सम्पूर्ण विद्या सिक्न लगाइराखिन्। एक दिन ती नवराज ब्राह्मणदेखि यजमानहरू खुसी भएर गोमासित गएर भने, हे गोमा ब्राह्मणी, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी छन्, विवाह गरिदिउँ, सामग्री तयार पार। यस्तो यजमानहरूको आनन्द दिने वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे यजमान हो, मेरा पुत्रको आर्जन छैन, मेरो घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्या दिन को अघि सर्ला, कसरी विवाह गरिदिने? यस्तो गोमा ब्राह्मणीको वचन सुनेर, हे गोमा ब्राह्मणी, जे चाहिन्छ भन, हामी दिन्छौँ, के के चाहिन्छ? यस्तो यजमानहरूले भनेपछि गोमा ब्राह्मणीले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामी उपर गरिब उपर तिमीहरूको यस्तो दया धन्य रहेछौ भनी विवाहलाई चाहिने सामग्री मागिन्। यजमानले जे जे चाहिन्छ दिए। तब सो दिनमा ब्राह्मणको मर्यादाले नवराजको वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित विवाह गरिदिए। गोमा, नवराज, चन्द्रावती तिनैजनाले जे भएको खाई मिलिजुली रहेका थिए। त्यहाँ उपरान्त नवराज एक दिन ब्राह्मण बाहिर साथीहरूसित खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण नवराज, आजसम्म हामी नवराज भन्दथ्यौँ, अब त्यसो होइन, अब त बिना बाबुको छोरा भएर तेरो नाम राख्यौँ, तेरा बाबु भए त्यसको नाम के हो?
त कसको पुत्र होस् हामीलाई बता भने। यस्तो सुनि सङ्गीहरूलाई उत्तर दिन सकेनन् र चुप लागेर घर गई। हे माता भनेर सङ्गीहरूले गरेको प्रश्न सुनाएर म कसको पुत्र हुँ, मेरो पिताको नाम के हो, कहाँ छन् भने। यस्तो पुत्रको वचन सुनेपछि मनलाई रोक्न नसकी वर्षाकालमा मेघबाट जल खसेझैँ आँखाबाट बराबर आँसु खसालिन्। हे बाबु, तेरा पिताको नाम शिव शर्मा हो त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन् वा छन् वा छैनन्। यस्तो आमा गोमाको उत्तर पाएपछि नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा पाऊँ, जहाँ कहीँ बसेका भए पनि खोजी पत्ता लगाई आउँछु। तब गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरी तेरो पितालाई बिर्सिरहेथेँ, तैँले पनि छोडेर गए, म कसको मुख हेरेर रहौँली? फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत गइहाल्नेछ, यस अर्थले जाने कुरा नगर भनिन्। यस्तो गोमाको माया लाग्दो कुरा सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु सुन्नु अवश्य। पुत्रस्य परमो धर्म पितृद्वार समो नहि, पितृद्वारं विना कृत्वा स्वमेव सुखमिच्छति सयाति नरकं घोरं यावत् चन्द्रार्धमेदिनी। छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार गर्दैन र आफ्नो सुखतर्फ मात्र लाग्दछ त्यो त चन्द्र सूर्य पृथ्वी रहेसम्म अघोर नामको नरकमा परी कष्टभोग गर्ला। म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदासम्म किन फर्केर आएनन्? विचार गर्नु पर्दैन। मरेका भए निश्चय गरेर ठहराई क्रिया गरी आउला, बाँचेका रहेछन् भने सँगै डाकी ल्याउला, या त्यति पनि गर्न सकिन भने म जन्मेको के काम लाग्यो? तिम्रो सेवा गर्न बुहारी छँदैछ, म जान्छु, बिदा पाऊँ। यस्तो नवराजको स्नेहले भरिएको वचन सुनेर गोमा ब्राह्मणी सन्तोष भएर भन्दछिन्, हे पुत्र, तिमी धन्य रहेछौ। तिम्रो भए पनि मरेका भए पनि चाँडै खबर ल्याऊ भनेर आशिष दिइन्। नवराजले पनि आमालाई साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीलाई हराउने कुरा हराए। पिताको खबर गर्न परदेश प्रस्थान गरे। ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेका थियौ भनेर सबैसित सोधी हिँडे। यस्ता तरहले खोजखबर गर्दै जाँदा गङ्गातीरको ऋषि आश्रममा पुगे। त्यहाँ साह्रै वृद्ध ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर तिमीहरू को हौ, यहाँ किन बसिरहेका भनी नवराज ब्राह्मणले सोधे। वृद्ध ब्राह्मण भन्दछन्, हे बालक, हामी ब्राह्मण हौ। वृद्धावस्था हुँदा गङ्गामा प्राण त्यागौँ भनी बसेको धेरै काल भयो। हाम्रो आफ्नो घर छाडी यो कुटी बनाई बसेका छौँ। तिमी को हौ, किन यहाँ आयौ? तब नवराज भन्दछन्, म नवराज नाम गरेको ब्राह्मण हो। म गर्भमा छँदै गर्भाधानादि कर्म गर्नलाई परदेश लागेका मेरा पिता शिव शर्मा नाम गरेका चन्द्रज्योति नगरका वृद्ध ब्राह्मण अझ फेरिनन् र खबर गर्न आएको हुँ। तिमीहरूले देखेथ्यौ कि? यस्तो नवराजको वचन सुनेर वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज, पुंसवनादि कर्म गर्न भनी भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका बुढा ब्राह्मणलाई हामी देखेथ्यौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेका त हाँगो भाँचिएर रुखदेखि खसी मरे। हाडहरू त अझै पनि छन् कि गएर हेर। यस्तो वृद्ध दम्पतिको वचन सुनेर नवराज त्यहाँ रुखमुनि हेर्न जाँदा त्यहाँ हाडहरू देखिए। पिता, मेरा निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुखै नदेखी यस्तो ठाउँमा आए रुखदेखि खसेर मर्यौ। यो कुरा महतारी छेउ गएर कसरी कहौँला? फेरि मेरी माताले शोक गर्दा कसरी बुझाउँला भनी नाना तरहले शोक गरी लडीबुडी गरी रुन लागे। केही बेरपछि धैर्य गरेर हाडहरू सबै जम्मा पारी गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले 10 गात्र गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर सुनेर महातारीले शोक गरेको देख्नु सुन्नु छ। यस अर्थले हुने भए केही राजाको सेवा गरी केही द्रव्य लिएर जानु जाति हो। यस्तो विचार गरी कुनै सहरमा पछि राजाको सेवा गर्न थाले। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रतकथायं शिवशर्मा परलोकगमनं नाम द्वाविंशो अध्याय समाप्त। उपनयन्तु मङ्गलं सकल जगत मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्ति निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माण्डच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निःशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत्म सकलं परस्मै नारायणायेति समर्पयेत्। बोली श्री स्वस्थानी परमेश्वरी की जय।